नमस्कार, नयाँ सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
ओलीसँग टेलिफोन वार्तामा मोदीले भने अपराधीलाई कठघरामा उभ्याउँछौँ। एमालेको युथ सेलिब्रेसन भोलि काठमाडौँमा 40 वर्ष मुनिका 1 लाख युवा उतार्ने लक्ष्य। सरकार सञ्चालनमा समस्या छैन, गृहमन्त्री लेखक। तीनकुने घटना दुर्गा प्रसाई सहितका व्यक्तिमाथि पुनः म्याद थप हुँदै। कर्मचारी परिचालन गरेर कक्षा 12 को परीक्षा गर्ने निर्णय भएको थिएन परीक्षा बोर्ड। प्रधानमन्त्रीलाई सोभिताले भनिन्, यो तपाईको नेतृत्व होइन अक्षमता हो। तीनकुने घटना पत्रकार रजक र महर्जनका परिवारलाई 10-10 लाख राहत दिने। गर्मी बढेसँगै घाममा नहिँड्न सुझाव। नेपाल भारत बीच दुईवटा 400 केबी क्षमताका अन्तर्देशीय प्रसारण लाइन निर्माण हुने। बचतकर्ताको पैसा फिर्ता गर्न ओरिएन्टल सहकारीका सञ्चालक ऋणीको धितो लिलाम गरिँदै। पहलगाम घटना न्यौपानेको शव नेपाल ल्याउन तत्काल कूटनीतिक पहल गर्न सरकारलाई काङ्ग्रेसको आग्रह। हालसम्मकै उच्च बिन्दुमा पुगेर एकै दिन तोलामा 7500 रुपियाँ घट्यो सुनको भाउ। शेयर बजार उच्च अङ्कले घटेर 2655 बिन्दुमा। नेपालले 37 वर्षपछि हङकङसँग मैत्रीपूर्ण फुटबल खेल्ने। अमेरिका, फ्रान्स र माल्टा पठाइदिने भन्दै 1 करोड भन्दा धेरै ठगी गर्ने 4 जना पक्राउ। नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन बन्ने। झिल्कोको ट्रेलर डिजिटल कुलतले बालबालिकामा पार्ने असरको कथा। सरकारका प्रवक्ता भन्छन् शिक्षा मन्त्रीको राजीनामाबारे जानकारी छैन। सर्वोच्च अदालतको टिप्पणी, सुनवाई प्रभावित पार्न प्रधान न्यायाधीशबारे गलत समाचार लेखियो। अन्जु पन्तलाई दशक गायिका सम्मान, छोरीलाई न्यू ट्यालेन्ट अवार्ड।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।